नमस्ते and good afternoon once again. Welcome back to our channel Shanti Official 1 2 and 3। आज भने चाहिँ म अब हजुरहरूलाई एउटा छुट्टै नौलो मेरो पनि एक्सपेरिमेन्टै हो, एउटा एक्सपेरिमेन्ट गर्दैछु हैन। लसुन अब हाम्रो सबै हौसेर के के भएर चाहिँ कता सबै उम्रेको छ हैन, पोटीबाट पोटी उम्रेर कस्तो भएको छ। अनि त्योलाई चाहिँ हिजो मैले सबै काटकुट गराई केलाई गरेर अब मैले चाहिँ यतिको बनाएको। हामीले चाहिँ के गर्नु लाग्यो भने यो लसुनहरूलाई चाहिँ सबै लसुनहरूलाई चाहिँ अब केलाउने अनि केलाएर सुकाएर अनि त्यसको चाहिँ पाउडर बनाउने भनेको छौँ। यहाँ हामी कामदारहरू यहाँ मम्मी म छु हैन, अनि हामी चाहिँ यसो मिलेर खै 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 गर्नु पर्यो। एक नाङ्लो भएको छ अनि कस्तो हुन्छ त्यो देखाउँछु हजुरहरूलाई है त। ए अघि नै यतिसम्म लसुन आमा छोरी र छोरा मिलेर यति धेरै हामीले के गर्यौँ, लसुन छोडायो है, हामीले छोडायो। अब लसुन यति भयो, लसुनको बोक्रा यति भयो,
यहाँ छ अझै
यहाँ नि छ लसुनको बोक्रा यति भयो। हात मेरो यस्तो भयो, कस्तो पोलिरहेछ हात चाहिँ एकदम पोलिरहेछ गाइस। यो चाहिँ मुस्ताङको के अरे बिउ हो नि त, अनि त्यही भएर अलिक कडाइ छ, आँखा नि पोलिरहेछ अनि यो हात पनि पोलेर यस्तो पटर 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 भइरहेछ हात हेर्नु नि, यहाँ लसुन केलाउँदा केलाउँदा हात यस्तो भएको छ गाइस।
लसुन,
लसुन नामै लसुन
सुन,
सुन हो नि। अब ल अब यसलाई अब म
सुन त यस्तो भयो।
यस्तो आलुतिर हुनुपर्ने छ अन्डा जस्तो।
धुन्छु, अब यसलाई धोएर अनि यसलाई चाहिँ अलिकति घर क्लास यहीँ राख्नु पर्यो, अनि त्यसपछि अरू चाहिँ सुकाएर अनि यसको पाउडर बनाउनु पर्ने। एक्सपेरिमेन्ट गरौँ भनेको के हुन्छ हेर्नुहोस् गाइस, यो फर्स्ट टाइम ट्राई गर्दैछु म पनि।
कहिले सुक्ने हो, कहिले सुक्ने हो यो?
सुकाउनु पर्यो होइन,
सुक्नु त हुँदैन, सुक्दा सुकाउनु त हुँदैन,
सुक्दैन
मलाई त्यस्तो लागेको छ कि कुहिन्छ,
कहिले सुक्दैन, कुहिन्छ बरु।
कुहिन्छ रे गाइस। मैले चाहिँ खास होइन यो पाउडर बनाउँछु भनेको,
पाउडर त हुन्छ होला कि त मिसिनमै सुकाउनु पर्यो।
यो चाहिँ अब घामले चाहिँ सुक्दैन रे, कुहिन्छ, धेरै टाइम लाग्छ,
सुक्न त सुक्छ, सुक्न त सुक्छ कि नसुक्नु टाइम लाग्छ।
धेरै टाइम लाग्छ, त्यही पहेँलो भएर च्याउरी पर्छ कि।
बरु कुहिन्छ, त्यो राम्रो नि हुँदैन रे।
बरु फ्रिजमै राख्यो।
अब यसलाई चाहिँ फ्रिजमा अब स्टोरै गर्नु पर्यो गाइस।
डिप फ्रिज बनाउ के अरे ऊ बनाइराख्ने नि यता,
अब यसलाई डिप फ्रिजै गरेर राख्ने कि यतिकै राख्दा पनि हुन्छ र, डिप फ्रिजै गरे पनि केही प्रब्लम भएन, डिप फ्रिजै।
यो कुखुरा खोरमा हालिदिन्छ कि यो कुखुरा खोरमा पनि कुखुरालाई रोग पनि लाग्दैन, खान्छ नि त,
यो चाहिँ अब यति हो। अब यो चाहिँ यसको बोक्रा चाहिँ कुखुराको खोरभित्र हाल्यो भने राम्रो भुसको काम गर्छ अरे यसले।
भुसको काम पनि गर्छ क्या,
अनि अलिअलि बच्चा के अरे खायो भने पनि यो लसुन त अब दबाई जस्तै पनि हो नि त, लोकल लसुन दबाई
खायो भने अब दबाई पनि हुन्छ।
बुवाले मान्दैन।
जस्तै पनि हो। अब लगेर यसरी त्यहाँभित्र पनि हालिदिनु पर्ला यसलाई चाहिँ। अब यसलाई चाहिँ अब धुई पखाली गरेर एकछिन तर्काएर सुकाएर फ्रिजमा डिप फ्रिजै गरिदिनु पर्ला गाइस, ल है त। अब यहाँ चाहिँ मजाले झमझमै पखाल्नु पर्यो यसलाई, अनि नाग्लोमा सुकाइदिएर अनि पानी सबै सुक्खा पारेपछि फ्रिजमा राख्नु पर्यो, झोला प्लास्टिकमा प्याक गरेर एयर टाइट गरेर प्याक गर्नु पर्ला।
त्यो चुनी छ,
ए यता चुनी पो रहेछ।
नाङ्लोमा हाल न, नाङ्लो उता राख, हाल सबै।
यो खोस स्याप्लेहरू सबै बाहिर आउँदो रहेछ, माथि माथि आउँदो रहेछ स्याप्ले जति चाहिँ।
त्यो नाङ्लोमा हाल्नुहुन्छ, त्यो नाङ्लो पखाल त।
कस्तो पोल्यो भाइ मेरो हात त।
हात पनि मेरो नि कस्तो पोलेछ, भत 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 भतै पोलेछ है। ए यो कस्तो मासु खाइदिँदो रहेछ, रातो भयो कि त, रातै हुन्छ।
रातै भएको छ भने मेरो नि त त यो त करा लसुन रहेछ है। कहाँको रे यो?
यो मुस्ताङको यो के त स्याप्ले छ त, यो स्याप्ले स्याप्ले पनि हुन्छ त, स्याप्ले पनि हुन्छ र।
मुस्ताङ। भइहाल्छ नि,
यो चाहिँ फाल्नु क्या स्याप्ले चाहिँ, स्याप्ले फाल्दैन क्या मम्मी?
किन फाल्ने?
यस्तो भइभरि भएछ गाइस। अब हामीलाई 2 महिना जतिलाई, 2-3 महिना जतिलाई पुग्छ यो। गाइस आजको मेरो काम घरमा बस्यो भने यस्तै हुन्छ, घरकै काम गर्दा गर्दा कहीँ जान नि पाउँदैन। घर गृहस्थी भनेको यस्तो हो रहेछ गाइस, घर गृहस्थी गाह्रो छ।
राम्रै लसुन नि पुग्यो। ल।
मेरो दिनभरिको काम हिजो र आज बिदा थियो, बिदामा म दिनैभरि लसुन म हिजो पनि लसुन उखाल्ने उ गर्ने गरेँ, आज यसलाई केलाई कुलाई है गाइस। ल हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई धेरै लाइक गरिदिनु, सपोर्ट गरिदिनु होला है, अझै पनि धेरै हेरिदिनु होला अनि भिडियो राम्रो राम्रो भिडियो कन्टेन्टहरू लिएर आउनेछु है। आजलाई यति नै, bye bye, take care, see you next vlog, bye.